चीनको विद्यालयमा दुव्र्यवहारविरुद्ध अभियान सुरु हुने। प्राथमिक, माध्यमिक विद्यालय र किन्डर गार्डनहरूमा विद्यार्थीहरूको सुरक्षा सुनिश्चित गर्न व्यापक प्रयासहरूबीच चीनमा राष्ट्रव्यापी दुर्व्यवहार विरोधी अभियान सुरु गरिने भएको छ। शिक्षा तथा सार्वजनिक सुरक्षा मन्त्रालयका साथै अग्नि तथा उद्धार प्रशासनको संयुक्त बैठकले सबै प्राथमिक र माध्यमिक विद्यालयमा दुर्व्यवहारका घटनामा केन्द्रित भएर वृहत अनुसन्धान गरिने जनाएको छ। बैठकले जवाफदेहिता प्रणालीमा सुधारका लागि पहल गर्नुका साथै कानूनको शासनबारे शिक्षक, विद्यार्थी र अभिभावकलाई शिक्षित गराउनु पर्नेमा जोड दिएको थियो। बैठकको विद्यार्थीहरूको मानसिक स्वास्थ्य अनुगमनमा सुधार गर्नुपर्ने आवश्यकतालाई जोड दिँदै विद्यार्थीहरूलाई अनिवार्य शिक्षामा गृह कार्य र विद्यालय बाहिरको ट्युटरिङको अत्याधिक बोझलाई कम गर्न ठोस कदम चाल्न आह्वान गरेको छ। विशेष गरी ग्रामीण तथा आवासीय विद्यालयहरूमा विद्यालय भवनको सुरक्षा, आगलागी रोकथाम र खास सुरक्षालाई सुनिश्चित गर्नका लागि आवश्यक कदम चाल्ने गरी सुरक्षा उपायहरू सुधार गर्न प्रयास गरिने बैठकले जनाएको छ।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।